भन्दा रिस उठ्छ
भन्दैन मलाई हेप्ने,
होइन? तिमीलाई कुर्सी वाली भन्दा रिस उठ्छ भने तिमीले चाहिँ म अरूहरूसँग जोइन गरेर मलाई के के भनेको छ?
मलाई हेप्ने
तिमीलाई के बुढी, म फुटम्यान बुढी चोर हो कि म बुढी, मैले कसको बुढी चोरेँ, तिम्रो कसैको के गरेँ तिमीलाई थाहा छ?
कुरा लाइभमा चाहिँ फिटमेन्ट दाइको कुरा नगर्नुहोस्, हाम्रो कुरा हो, हाम्रो कुरा गर्नुहोस्।
अनि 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 यहाँ सुन न, अनि त्यहाँ तिमीले चाहिँ जे आफूले चाहिँ जे पनि बोल्दा हुने, अनि अरूले चाहिँ बोल्यो भने तिमीलाई मन दुख्ने?
दुनियाँको कुरा अरूको कुरा ल्याएर उसमा चाहिँ यो के बोल्न आउँदैन? एउटा बाउ जस्तो मान्छे भएर त्यस्तो बोल्न लाज लाग्दैन भने कि?
अनि बाउ जस्तो मान्छेलाई छोरी जस्तो मान्छेले बोल्ने अनि गर्ने व्यवहार त्यही हो।
बाउले गर्ने व्यवहार त्यही हो। मलाई चाहिँ कुर्सीवाली कलौटको बुढीले, म कलौटको बुढी हो।
तैँले के भनेको छ? मैले के नराम्रो भन्दा आफूले स्टार्ट गरेँ, आफै म प्यार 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 चलाएको छ चलाएको छ चलाएको छ चलाएको छ यार, आमामा बोल्न दिनु जे पायो त्यही त्यो दिमाग
नै म चाहिँ कलौटको बुढी हो।
को जस्तो कुरा गरेको छन्। आफूले के के भन्दै थियो त? आफूले याद गरेको छैन बोलेको कुराहरू?
याद गरेको के कलौटो
दाइ, दाइ सुन्नु न, सुन बहिनी, त पनि मेरो कुरा सुन दाइ। अब आफू मेरो उता गाउँतिरको बहिनी हो, ठिकै छ दाइ। अब अन्जानमा गल्ती हुन्छ, त्यही हुन्छ, बिचरा उसलाई पनि इनोसेन्ट छ, जसले पनि अब युज गरिदिन्छ उसलाई होइन, सोझो छ क्या दाइ। अब भर्खरै मैले एउटा कुरा गरौँ, त्यसले अँ पत्याउँछ कि उसले।
होइन कि
यहाँ सुन, यहाँ सुन, अरू कुरा म के भन्छु नि, सरी मेरो कल आइरहेको छ। अब यहाँ सुन, म धेरै भ्याउँदिनँ पनि, किनभने तिमीलाई कसले नराम्रो कमेन्ट गर्यो अरे कमेन्टको पछि लागेर तिमीले मसँग झगडा गर्ने हो? कमेन्टमा त के के भन्छ भन्छ नि, यहाँ कमेन्टमा त दुनियाँ म कमेन्ट पढ्दै कमेन्टमा हेर्दा हेर्दा पनि हेर्दिनँ, म हेर्छु तर म पढ्दिनँ पनि। अब यहाँ तिमीलाई गाली गर्छ, मलाई गाली गर्छ, अनि कसले कमेन्टमा कसले गाली गर्यो, कसले के भन्यो, अनि त्यो पछि लागेर हिँड्ने हो।
भ्युर्सले त साँच्चै भन्छ नि त, झुट बोल्छ नि त भ्युर्सले।
अब यहाँ भ्युवरले तिमीलाई चाहिँ भ्युवरले त्यही भनेको थियो, मैले त्यही भन्थेँ, त्यो सत्य हो। अनि त्यो तिमीलाई त्यही भन्दा मन दुख्यो ल भन त। ए भ्युवरले भनेको कुरा त मैले भनिदिएको हो त। अनि तिमीलाई चाहिँ भ्युवरले भनेको कुरा भन्दाखेरि होइन आफूलाई चाहिँ मन नपर्ने, अनि आफू चाहिँ भ्युवरको कुरा भ्युवरले यस्तो भन्यो भन्दै अनि बोल्दाखेरि आफूलाई चाहिँ मजा
मैले दाइ तपाईँको लाइफ म साँचो कुरा
अनि मलाई चाहिँ रन्डी भालो त यति मजा होइन नि त।
आउने।
मलाई चाहिँ किन रन्डी भालो कलौटको बुढी, म कलौटको बुढी हो।
मैले त सिर्फ यहाँ सुन न, मैले त पहिला त त्यो कुर्सी वाले त भनेको, पछि आफूले मुख छोडेपछि मैले भनिदिएको होइन, मैले पहिला नराम्रो भनेको थिएन।
नै म कलौटको बुढी हो। उसँग बिहे गरेर दुःख छ, प्रमाण छ, उसँग बिहे गरेर प्रमाण छ।
हाई पुण्य दाइ, नमस्ते दादा हजुर,
अब त्यो त अब भन्ने बेलामा के के भनिन्छ भनिन्छ नि, अब त्यो रिसको बेलामा के भन्छ बेट पर्दैन भने जस्तो अब तिमीले पनि के के भन्यो, मैले पनि भन्दै देख्नु, अब के भयो र त्यसमा?
प्रणाम दादा हजुर। पुण्य दाइको कुरा गर्नै
अब यसो देखेको त्यो काखसाकमा राखेको यसो घुमाएको नचाएको देखेको, त्यही भएर अब भनिदिएको मैले, के भयो त?
मान्छेले घुमाएर लगाएमा चाहिँ बुढी हुन्छ। कतिसम्म घटिया सोच यार।
अब के हो के हो नि, के थाहा, देखिरहेको छ त त्यहाँ, दुनियाँले भनेको छ त, अनि दुनियाँ आइरहेको हुन्छ त काण्ड के मैले बनाएको हो त्यो काण्ड?
उनीहरू जस्तो
दुनियाँ गरेको मैले गरेको हो त्यो।
कुन काण्ड,
अनि दुनियाँ मान्छेले भन्छ काण्ड फलानु, यो काण्ड ऊ काण्ड, अनि आफू काण्ड मचाउने दुनियाँ गर्ने, अनि आफूलाई भन्यो भनेर अनि चित्त दुख्ने, अनि त्यो नगर न त्यो व्यवहार।
ल मेरो काण्ड आउँछ, मेरो काण्ड आयो
आफूले आफू सही सत्य हुनु पर्यो, आफ्नो ठाउँमा बस्नु पर्यो, अनि त्यहाँदेखि अर्काले भन्दैन आफू दुनियाँ दिवाना गर्ने, अनि यस्तो उस्तो भन्यो भनेर चाहिँ मलाई किन यस्तो भनिस् उस्तो भनिस् भन्दा हुन्छ।
मेरो काण्ड आयो तपाईँलाई के को चासो? तपाईँलाई के प्रब्लम? एनी प्रब्लम तपाईँलाई के, तपाईँलाई के चासो? मेरो लाइफ हो होइन, मैले मेरो लाइफ मैले जसरी जिउन चाहन्छु, तर मेरो विषयमा चाहिँ बोल्ने चाहिँ काम गर्ने मैले यति कुरा भनिदिन्छु। मेरो लाइफ कुरा हो, मेरो काण्ड आओस् किन आओस् तपाईँलाई के को मतलब?
अनि तिमीहरूको विषयमा कसले बोल्न पर्यो? म किन बोल्नु?
ल भन्नुहोस् त, ल भन्नु न, तपाईँलाई के प्रब्लम केमा?
मेरो आफ्नो उयो छ। तिमीहरू चाहिँ मेरो कुरा काट्यो, दुनियाँ कुरा त्यो फुटम्यानसँग जोगीसँग जोडिएर मेरो कुरा किन काटेको? त्यो फुटम्यान र जोगीसँग जोडिएर हिजोको दिनमा जोगी भनेको यस्तो रहेछ उस्तो भनेर रबसी गर्ने मसँग, अनि अहिले फेरि अघि जोडिएर फेरि यो गर्ने टिकटकमा नाटक हो।
हो त, त्यो त जोगी नै हो, जोगी नै हो। म जोगी नै भन्छु, हो
तिमीहरूले होइन, तिमीहरू यो पैसा तिमीहरूलाई चाहिएको पैसा रहेछ, भ्युस रहेछ, गिफ्ट रहेछ, थाहा भइसक्यो।
होइन, यसो तपाईँलाई हो, हामीलाई चाहिँ चाहिँदैन, हामीलाई भ्युर्स पनि चाहिँदैन।
सबै तिमीहरूको नाटक रहेछ यो। त्यही भएर मैले नाटक बन्द गर भनेको, बुझे?
मैले भने मलाई कुनै पैसा पनि चाहिँदैन, मलाई कुनै भ्युर्स पनि चाहिँदैन।
नाटक बन्द गर। इज्जत छ भने त्यो जोगीले तँलाई खेलाइराखेको छ भने त्यो खेलाउन होस् भने खेलिरह, होइन भने आफ्नो ठाउँमा बस।
म यहाँनिर म चाहिँ आफ्नो युट्युबबाट कमाउने मान्छे हो। भिडियो खेलेर कमाउने मान्छे बाहिर पैसा मेरो लाइफमा पैसा कुरा नगर्नुहोस्, मैले भन्छु, टोकन सुन्नुभयो नि। म चाहिँ कुनै पनि म भ्युर्सको लागेर यो म चाहिँ म नाटक गर्नु पनि आउँदैन मलाई, बुझ्या हो कि नै?
अनि आफूलाई म खेलाउने होइन, म चाहिँ सही हो, म चाहिँ खेलाउने होइन, म चाहिँ राम्रो केटी हो भन्ने, अनि जोगीले नचाहिराखेको बेलामा फेरि आज रुने, भोलि गएर त्योसँग मिल्ने नाटक, यो नाटक कति दिनसम्म
तर त्यस्तो होइन कि तपाईँको दुनियाँमा मन गरेर भ्युर्स होइन, बुझ्नुभयो कि?
पुण्य दाइ तपाईँलाई बोरिङ भएको छ भने म छु है, मसँग बोल्नु है। है सुन्नुभयो? तपाईँलाई बोरिङ त्यस्तो समस्या कुनै कतातिर केही बोल्न मन छ भने यताउता सुन्दिनँ, म छु है। म बोलेको छैन, जस्ट कल मी बोल्नु, ओके? I'm here.
हटाएर छ, त्यो यस्तो रहेछ उस्तो रहेछ भन्ने, अनि आज फेरि त्योसँग जोडिएर अनि मेरो कुरा काट्ने।
हो त, हो त, ऊ त नै हो।
भन्छु, ऊ त नरेश त फटा नै हो, ऊ मेरो लागि फटा नै हो। नरेश फटा हो त फटा पनि भन्छु म, मैले भन्न
दाइ के अरे
अनि
पाउँछु।
रितुको र
अनि यहाँ
तर
नरेशको केही पनि छैन आजबाट।
सुन न, अनि फटा हो भने यहाँ सुन, रितु
सुन्नु, तर तपाईँले नरेशको विषयमा बोल्न पाउनु
ल्याप्चे हानिदिएको।
आइडीको नाम के छ?
अधिकार छैन। ओके,
आइडीको नाम के छ? रितु लभ नरेश छ आइडीको नाम चाहिँ।
राख्छु
अनि जोगी फटा हो भने अनि जोगीको नाम चाहिँ किन राखेको त्यहाँ?
राख्छु म राख्छु, मैले मेरो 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 चोइस म राख्छु। रितु लभ नरेश म
अनि भनेपछि अनि त्यसलाई फटा पनि भन्ने, नराम्रो पनि भन्ने, अनि त्यसमा मरिहत्ते पनि गर्ने के हो यार?
भन्छु। माया गर्ने मान्छेलाई त माया गर्ने मान्छेलाई केही पनि भन्न पाउँछ,
What is this? What is this behavior?
गौतम
भनेपछि सब नौटङ्की नाटक हो नि त होइन?
झगडा पनि हुन्छ,
नौटङ्की नाटक हो नि त, लाइकको लागि, भ्युजको लागि, पैसाको लागि नाटक हो नि त।
सबै हुन्छ। माया गर्ने मान्छेलाई झगडा पनि हुन्छ, सबै हुन्छ।
पैसाको लागि, भ्युजको लागि यतिसम्म पनि नगर यार।
म गर्छु, उसलाई म गाली पनि गर्छु, उसलाई म भन्न पनि भन्छु, म सबै गर्छु।
तिमीलाई 5-10 हजार चाहियो, खर्च चाहियो भने बरु भन, एउटा दाईको नाताले बहिनीलाई हामी पठाइदिन्छौँ भएर।
तपाईँलाई यदि तपाईँलाई केही प्रब्लम ल भन्नुहोस् त।
नेपालमा पुण्य गौतम हुनुहुन्छ, पुण्य गौतमले उहाँ सहयोग गर्नुहुन्छ, उहाँ समाज सेवा गर्ने मान्छे, यसो बेला बेला खर्च हालिदिनुहुन्छ, डेरा भाडा तिर्दिनुहुन्छ, स्कुटीको तेल सेल लगाइदिनुहुन्छ।
फोन ल्याएको
तर यतिसम्म हद नगिर, यतिसम्म नौटङ्की पनि नगर क्या,
ए बहिनी शर्मिला दिदीलाई जोइन गरे पुण्य दाइ एकैछिन हाम्रो समाजसेवा, हाम्रो नारीको सम्मान गर्ने, हितको लागि लड्ने हाम्रो
बुझ्नुभयो नि? उहाँ समाजसेवी आउनु भएको छ पुण्य गौतम। उहाँ त मान्छेलाई किडनी पनि लगाइदिने मान्छे, फोक्सो पनि लगाइदिने मान्छे भने पछाडि घरको भाडा तिर्दिनलाई, स्कुटीमा तेल हालिदिनलाई अब उहाँले त गरिदिइहाल्नुहुन्छ नि, मन खोलेर गरिदिनुहुन्छ नि उहाँले।
आदरणीय शर्मिला दिदी आउँदै हुनुहुन्छ, कृपया हामी उहाँलाई हुन्छ दाइ।
उहाँ नेपालमा हुनुहुन्छ, उहाँलाई भन्नु पऱ्यो होइन? होइन त पुण्य सर, गर्नुहुन्छ नि?
हुन्छ।
उसले गर्छ रे
ल को जोडिने भने अर्को म तल बस्छु,
उहाँ पुण्य सरले सहयोग गर्नुहुन्छ। अब
हाम्रो नारीको हितको लागि लड्ने हाम्रो नारीको छाती गोल्ला भएको हाम्रो शर्मिला, वान एन्ड वान शर्मिला
उहाँ भनेको एकदम चाहिँ नि अब भोलिको दिनमा चाहिँ नि नेपालको चाहिँ नि प्रधानमन्त्री हुने मान्छे हो। भोलिको दिनमा उहाँ प्रधानमन्त्री हुने मान्छे। अब उहाँले समाज देशको लागि लडिरहनु भएको छ।
शर्मिला
नाते यहाँदेखि त्यो 2-1500
किन तपाईँ बोल्दै बोल्नु भने कि तपाईँ चाहिँ जनताको लागि लड्ने मान्छे, हामी नेगेटिभ कुरा बोल्नु दुई शब्द बोलिदिनु
यहाँदेखि अमेरिकादेखि 2000 पठाउँछ भने बरु पुण्य दाइले नेपालबाटै 5000 हालिदिनुहुन्छ।
यो वारीको तार हो दाइ, कि त आम्फल कि म धकेल हो दाइ,
अनि $15 को लागि के मर्नु हत्या यार, हो कि होइन?
हालिदिन्छु।
बर्थडेमा $15
कि त आम्फल कि
एउटा
पठाएको हो त्यो, बर्थडेमा
म धकेल।
तिमीले एउटा काम के गर भने
$15।
नै, त्यति भयो भने पठा त, तपाईँको अवकाश
पहिला यो आइडी चेन्ज गर, यो नाम
ओ my गॉड,
पठाउने, तपाईँको अवकाश पठाउने, त्यति भयो भने पठाउनु
मैले किन पठाउनु पर्यो?
होइन।
म त पठाए पनि 100-150 200 हाल्नु, $15 त्यो $15 त छ्या, त्यो त्यो
नरेशले, तपाईँ पठाउन सक्नु किन भन्नु पर्दैन? उसले जतिसुकै पठाउनु के को मतलब भने
त्यो गरिब त माग्ने जोगीले पनि धन्न पठाएको छ। म त होइन, म त छक्क होइन, त्यो धेरै पठाएको हो, किनभने त्यो आफै माग्ने जोगीले त्यति पनि पठाएको हो, धेरै पठाएको हो, त्यो त मान्नै पर्छ।
त्यसो के हो त नि? तपाईँ पनि माग्ने त हो नि।
धेरै धेरै पठाएको, अझै धेरै त जोगीको लागि त भिखारीको लागि धेरै हो नि त्यो त नि टन्नै हो नि।
जेबी साई ए मङ्साई
को आउने भनेको शर्मिला आउने भने हो, नभए म जान्छु नि त हो।
हाम्रो शर्मिला दिदी आउँदै हुनुहुन्छ। हजुर हजुर, उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
ल त्यसो भए म तल बस्छु।
ल होइन, कुरा गर्ने गर, म पनि अब धेरै समय पनि छैन, म पनि अब के भन्छ लागेपछि यो म लेख्नु गरेर बस्ने पनि छैन मलाई होइन।
ल एउटा कुरो रितु, म के भन्न चाहन्छु भने सुन रितु, म के सम्झाउँछु भने रितु बहिनी तिमीलाई म के सम्झाउँछु भने ओलीजी, तिमीले त्यो
अनि फेरि भन्नु,
ए
मान्छे लास्टै एकदमै ढोङ्गी छ, खराब छ भन्ने बित्तिकै नजोडिय, कुरो बुझ्यौ नि? त्यो जो एउटा जोगीको अभिनय गरिरहेछ उसलाई बिचरा उसको शिक्षा पनि छैन, तिमीलाई प्रयोग गरेको छ, तिमी नजोडिय, मेरो सुझाव त्यही हो होइन। तिमीले उसँग जोडिनु हुँदैन र तिमी राम्रो बाटोमा हिँड, हामी मद्दत गरिहाल्छौँ तिमीलाई होइन। तिमी अगाडि बढ, तिमीले उसको भ्युवर्स किन बढाइदिनु? तिमी आफ्नो ठाउँमा तिमीलाई गाली गरेको होइन कि, तिमी सज्जन मान्छे हो, एकदम शान्त तरिकाले खेल्दा राम्रो हुन्छ कि, भ्युवर्स आओस् नआओस्।
जस्तो इक्जाम्पलको लागि मै भन्नु न दाइ, तपाईँ पनि त सब झगडा नगर कन्ट्रोल
त्यो हो त्यो।
माया गर्ने मान्छेले अभियसली खोजी खोजी माया गरिहाल्छ के होइन?
लागि हाम्रो पुण्य दाइ
राम्रो गरे पछाडि भनेको लाइक मलाई पनि भोलिको दिनमा सपोर्ट गर्नु माया लाइक मनमा आस के।
अरे रितु सिधा मान्छे हो, सोझो मान्छे हो, रितु सज्जन मान्छे हुन्, हाम्रो बहिनी हुन्।
होइन हानिदिएको थियो
यिनको इनोसेन्सीको दुरुपयोग भयो। तिमी एकदम आफ्नो तरिकाले अगाडि बढ होइन, कन्ट्रोभर्सी फैलिने मान्छेसँग नबस।
इमर्जेन्सी
अनि तिमीले यो चाहिँ यो आइडीको नाम पनि चेन्ज गर क्या, किनभने यो तिम्रो भोलि बिहा गर्नु पर्ला के होला, हेर त आइडीको नाम के छ, अर्को आइडी बनाऊ तिमीले।
दाइ उसको आइडी होइन यो, उसलाई नरसले बनाएर दिएको आइडी होइन पनि, तैँले बनाएको होइन है, नरस दिएको है।
होइन यो बिचरा एकदम सज्जन मान्छे हो क्या रितु। अनि अब अग्रजहरूले भने मान्नुपर्छ होइन, तिमीले आफ्नो लाइनलाई अगाडि बढाउ होइन, पढ, राम्रो गर, त्यही हो।
Good good.
त्यही मैले भने त्यही त मैले सम्झाएको हो। जस्तो अब होइन उसलाई जोडिने मन छ उसँग, अब तिमी अब उनीलाई बाँच्दैन भन्दा पनि ठिकै छ, लाइक हामी खराब लाग्छ भने हामीसँग नजोड होइन, हामीलाई इट्स ओके, मतलब भएन, बुझ नि?
भने के दाइ, सुन्नु न, उसँग
हामीसँग जोडिनुपर्छ, हामीसँग साथी बनिनुपर्छ भन्ने छैन।
यो कुरा सुन्नु न, म अघि चाहिँ उसँग म कुरा गर्न मात्रै जोइन भएको उसँग चाहिँ होइन। म चाहिँ यति मलाई यो मेरो यो आइडीको पासवर्ड मलाई चाहिन्छ, त्यति नै म हो।
ओन्ली टक
यो पासवर्ड मैले फेसबुकको यो
पनि आइडी नाम चेन्ज हुन्छ, टेन्सन नलि।
त्यही त म आइडी म चेन्ज गर्छु, म नाम चेन्ज गर्छु अहिले म।
ए नानु तिमी अर्को बनाऊ न, तिम्रो अर्को एकै दिन फलोवर्स पुग्छ के, तिमी अर्को बनाऊ, एकै दिन तिम्रो फलोवर्स पुग्छ 3
हजुर
म दिउँ तँलाई,
घन्टामै।
होइन, यो मेरो यो आइडी बाहिरको खोलेको हो नि त, यो आइडी चाहिँ होइन, यो आइडी बाहिरको खोलेको आइडी मेरो हो।
म दिउँ आइडी। 50,000 फलोवर्स भएको आइडी दिउँ म तँलाई, मसँग छ।
हजुर
म तँलाई दिउँ 50,000 भएको आइडी छ मसँग।
के भन्ने
कति हजार
50,000।
दिनु नि त एउटा आइडी मलाई।
ल म तँलाई ल।
देऊ देऊ त्यो आइडी देऊ, आइडी देऊ,
तिम्रो अर्को आइडी पर्मानेन्टली गएको हो होइन?
होइन सस्पेन्ड भएको खुलिसक्यो।
जोइन शर्मिला पुण्य दाई अब घुसिहाल्नु भयो, अब सम्मान गर्नुपर्छ हाम्रो दाईलाई गाई, त्यस्तो सम्मान सेविदालाई हामी त्यस्तो गर्नु नै एकछिन पुण्य दाई गर्नुहुन्छ, त्यसपछि हामी जोड्छौँ।
आउँछ होला।
बहिनी फोन गर्नु शर्मिला दिदी आउनुहुन्छ कि नै?
दिदी अफलाइन भइसक्यो, दिदी हुनुहुन्न, अफलाइन भइसक्नु भयो, हुनुहुन्न।
त्यो त भन्दैछ
त्यो होइन। पुनः तपाईँले पुनः तपाईँ भन्दिनँ, तपाईँ जोगीको विषयमा कस्तो के हो मान्छे, उहाँलाई पनि राम्रो यथार्थ थाहा छ, उहाँ पनि पहिला सङ्गत गरेको मान्छे हो।
त्यो मान्छेको बारेमा म क्लियर कट मेरो धारणा के हो भने उनले अध्ययन गरेको छैन, उनले वास्तवमा यो धर्मको बदनाम गरेका छन् र उनी सज्जन मान्छे होइनन्। रितुलाई उनले पहिला श्रुतिलाई गरे होइन, बिचरा श्रुति एकदम सज्जन मान्छे हो, के के गरे श्रुतिले छोडिदिन्, उनी सज्जन हुन्।
ल, बोल्दै गर्नु
अब अहिले रितु गरे, अब बिउसँग पनि जोडिएर के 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 गर्न खोज्दै थिए। यो नेपाली चेलीहरूको हुर्मत नगरौँ र धर्मलाई मजाकको विषय नबनाऊ। धर्म भने धेरै ठुलो। एक दिन मसँग जोडिए, मेरो भाग्य हेर्छु रे, म आफै कुण्डली हेर्न सक्ने मान्छे, ज्योतिष शास्त्रको अध्ययन गरेको छ यत्रो, 9 ग्रहको नाम भन्न लगाएँ, 12 राशिको नाम भन्नु, अनि विंशत्तरी भने के हो, त्रिभागी दशा भने के हो, कुन कुण्डली हेर्नुहुन्छ भन्दा रातो पिरो वा केही थाहा छैन बिचरा होइन। त्यो यिनलाई बेकारमा दुरुपयोग गरेर रितु त भोलि बिहा गर्नुपर्ने मान्छे हो, तर अलरेडी ज्योति ओली बहिनीसँग जुन ढङ्गको एउटा उनको भयो होइन, बहिनी अहिले बिजोगमा हुनुहुन्छ, बर्बादीमा हुनुहुन्छ होइन। त्यसकारण तिमीले के ख्याल गर्नुपर्छ भने रितु, तिमी युट्युबमा आएको अगाडि बढेको मान्छे हो, तिमी सज्जन छेउ, तिम्रो केही समस्या पर्यो भने हामीलाई भने हामी हल गर्छौँ, तर त्योसँग नजोडिए प्लिज।
म रितुलाई सेभ गर्छु भाइ गाइस, किनभने मेरो गाउँको बहिनी हो, जेसुकै पनि मलाई माया लाग्छ है, मलाई राम्रो लाग्छ, आफ्नो गाउँतिरको बहिनी हो।
अब
भोलिपल्ट गाउँ गयो नि तिमीलाई रितुलाई किन
त्यही भनेको जस्तो
त्यो कहाँ अमेरिकामा पहिला उसको भिडियो भने पुरा तपाईँको ऱ्यापमा नाचिरहेको छ त्यस्तो मान्छे, अनि गुरु भन्छ बियर अगाडि राख्छ, बदनाम होइन त्यो, त्यस्तो मान्छे कहीँ हुन्छ? अनि फन्ड कलेक्सन गर्ने भए तिमीलाई पठायो उसले गो फन्डबाट उठाएको पैसा।
छैन। अघि मैले के भनेको थाहा छ, अघि लाइभमा अब रितुले बिहान देखाइ निकी सल्लाह दिने, दाँतमा कुनै के हालिदिनुको लागि पैसा पठाइदिन्छु उनीहरूलाई भनेर भन्दै थियो।
अहिले फेरि जोडिया
अघि लाइभमा मैले सुनेको हो, त्यसले के भन्दै थियो भने रितुले बेहोरा देखाइ स्कुटी किनिदिनु भनेको थिएँ, 300 कति भेला भएको रहेछ, 250-300। अब निकिसा सालीको लागि दाँतमा कुनै के लाउने अरे, अब निकिसालाई पो पठाइदिनु पर्यो भन्दै थियो।
ल अब हेर्नु त, त्यसो नगर। तिमी रितुको लागि उठाए पैसा रितुलाई खुरुक्क पठाइदिनु त, त्यो दुरुपयोग नगर्नु। नरेशजीले हेर्नु भएको छ भने या गर्नु त्यति काम, जसको लागि उठा।
अचम्म अचम्म छ यार, होइन के त्यो
पैसा पठाइदिने रे, अनि रितुलाई अर्को क्यानाडाबाट पनि कसले पैसा हालिदिनु लाग्थ्यो, उनीहरूलाई हाल्नु लगाएन भन्दै थियो, मैले त्यो त सुने है।
कहाँ इन्डिया अमेरिका झिकाउने सपना देखाएर के के गरेर यार, अब मलाई त कस्तो लाज भयो के, मैले पहिल्यै रितुलाई भने
ए अमेरिका झिकाउनु होइन, उसको यहीँबाट अब चोला उठ्न आँटिसकेको छ, उसको यहीँबाट बास उठ्न आँटिसकेको छ। उसले गरेको व्यवहार ऊ त मैले किन बोलेको यो एक दुईजना मान्छेको विषयमा भने यिनीहरूको त मलाई यतिसरी थाहा छ नि त, यिनीहरूको सबै अब जो त्यो जोगी त अब हाम्रै मेरै फुपू दिदी बिहा गरेको हो, त्यसले मेरै घरबाट भागेको मान्छे हो क्या त्यो, बुझ्नु भएन? मैसँग बसेर मैले पालेको भए त कुकुर हो क्या त्यो, होइन? पछि बेहोरा देखाएर अनि गाडी साडी चोरेर भरभरको सामान लटीपटी चोरेर भागेको ग्रिन कार्ड बोकेर, होइन?
गाइस शर्मिला दिदी अनलाइनमा हुनुहुन्छ र हुनुहुन्न भन्छ त्यसले, म जोड्छु पख। हेभेन मेम्बरसिप हाल्नु न के हो र 36 लेभल बोकाएर भने मेम्बरसिप छैन, म राखिदिउँ बक्स। एउटा क्विन छैन, म बक्स राखिदिउँ। छैन इन भयो, छैन इन भयो र ट्याप ट्याप। गाइस सबैले माथि फ्रेन्डसिप हाल्नु के अरे उसको बोल्ने आउँछ, मेम्बरसिप हाल्नु। बिहिबार माने कि तिमीलाई म झगडा गर्दिनँ नि त गाइस आज
टकमा अनि पछि ढाँटेर ए म बाहुनको छोरा, म त एकदम राम्रो भनेर फसायो, यता त गऱ्यो, बिहा गर्यो। 600 जना चाहिँ जन्ती लगेर घरको आँगन पोलेर बिहा गरेको मान्छे है। अब पहिला त मान्छे चिनिँदैन नि त सुरुमा कस्तो के हो व्यवहार के के भन्ने, अब पछि थाहा भयो कि ए बौला रहेछ, अनि उसको व्यवहार हेर्दै जाँदा गतिविधि, अब यहाँ आएको छ बिहा गरेर दुनियाँ केटीसँग जाने, दुनियाँसँग चर्ने, दुनियाँ घुम्ने, अब उहाँ नेपालमा त्यस्तै व्यवहार, यहाँ आएर त्यस्तै व्यवहार।
नरेश छ।
अब बुढी घरमा छ, राति राति अरू अरू केटीसँग कल गरेर हिँड्ने, अनि त्यस्तोलाई कसले राख्छ त?
पक्नु दाइ, होइन रितु सुन, म नरेश जोइन के नरेशलाई जोइन गर्दैछु है दाइ, एकैछिन ल पुण्य दाइ पख्नु, नरेश आउँदैछन्।
ल म के तल हटौँ, बसौँ
अनि त्यस्तो
हुन्छ दाइ,
तल बसौँ,
को नरेश जोगी भने जोइन गरेर भाग्छ मलाई देख्ने बित्तिकै।
जोड्ने भए जोड नि त।
छैन लाइनमा, ऊ लाइनमा छैन।
नरेश लाइभमै छ दाइ।
के जोइन गर्ने बिचरा कसले हिजो अस्तिको त ठोकाइले बिचराको ज्वरो निमोनिया आयो भनेर सुन्दै थिएँ मैले, होइन नि त। राम्रो व्यवहार गर्ने मान्छेलाई हामीले पनि त लाइक त्यसले पनि गरी खाओस् भनेर यहाँ ल्याएको हो नि त त्यसलाई, होइन? लाइक ठिक छ गरी खाओस् ल, ठिकै छ, अमेरिकामा ल्याएर पनि छोडिदियो, ठिकै छ, ऊ भाग्यो होइन। अब उसलाई चित्त बुझेन, यता चित्त बुझेन, के आफ्नो आन्तरिक कुरा, ल ठिक छ, it's okay. तर भागेर गएर पनि फेरि दुनियाँलाई नौटङ्की गर्ने, घरि बिउ घरि श्रुतिको चाहिँ ए अनुहारभरि जिउभरि नाम लेखेर पागल जस्तो भित्तामा फोटो टाँसेर पुरा बाथरुममा फोटो टाँसेर नुहाउँदा पनि फोटो हेर्दै नुहाउँथ्यो अरे, बाथरुम टोइलेट बस्दा पनि फोटो राखेको, टोइलेटमा पनि फोटो राखेर पुरा पागल जस्तो गर्ने होइन, पुरा एक्टिङ गर्ने, घरि के लगाएको छ, घरि यताउता गरेको छ, त्यो पागल हो क्या त्यो। अनि यस्ता पागलको पछि लागेर हुन्छ जिन्दगी बन्छ? त्यो भएर मैले भनेको जस्तो उसको।